नमस्कार। कर्कट राशि हुनेहरू हजुरहरूको लागि सूर्य, मंगल र बुध ग्रहको नक्षत्र स्वामीको गोचरले 2, 7, 11, 6, 8, 9, 12 भाव एक्टिभ गरेको समय छ। 6, 8, 12 भाव एक्टिभ भएको हुँदा कर्कट राशि हुनेहरू हजुरहरू आफ्नै लागि वा आफन्त लागि बेला बेलामा हस्पिटल गइरहनु पर्ने हुन सक्छ 6, 8, 12 भाव एक्टिभ भएर। त्यस्तै हजुरको 4, 8, 12 भाव पनि एक्टिभ भएको छ, जसले गर्दा हजुरहरूलाई अलिकति बढी एकान्त प्रिय लाग्ने, घरमै भए पनि एकान्त ठाउँ एकान्त कोठामा बस्न मन लाग्ने, ध्यान साधनामा अलिकति बढी रुचि जाग्ने, अलिकति लगाव बढ्ने समय रहेको छ हजुरहरूको लागि है। त्यस्तै 6, 9, 11 भाव एक्टिभ भएकाले हजुरहरूले मामाको, साथीभाइको अनि बुवाको दाइको, ठुलो बुवाको एकदमै साथ सहयोग सपोर्ट पाउने बेला रहेको छ है त हजुरहरूको लागि। त्यस्तै 2, 12, 11 भाव एक्टिभ भएको हुनाले हजुरहरूको परिवारमा त राम्रै हुनेछ घर परिवारभित्र, तर छिमेकमा वरिपरि समाजबाट अलिकति झुटा आरोप आउन सक्छ, ख्याल गर्नु होला। अलिकति कसैसँग सामान्य वाद विवाद मनमुटाव हुन सक्छ, ख्याल गर्नु होला। त्यस्तै हजुरहरूको त्यो अनलाइनमा यो सामाजिक सञ्जालमा अलिकति झुटो आरोप आउन सक्छ, ठगिन सक्नुहुन्छ, विभिन्न स्क्याममा पर्न सकिन्छ है त। त्यस्तै हजुरहरूको सप्तम भाव नवम भाव त एक्टिभ छ, त्यस्तै 7 र 12 भाव पनि एक्टिभ भएकाले वैवाहिक जीवनमा सामान्य उतार चढाव हुन्छ, कहिले कहिले राम्रै हुन्छ, कहिले उतार चढाव हुन्छ, कहिले राम्रो हुन्छ। त्यो कारणले गर्दा वैवाहिक जीवन सन्तुलितै छ हजुरहरूको लागि। राशिफल भन्दा थोरै बाहिरको सुझाव कर्कट राशिलाई है। हजुरहरूको घरभित्र एकदम चट्ट सफा बनाउने स्वभाव एकदमै राम्रो भए पनि सानै कुरामा रोइहाल्ने, छिट्टै भावुकिने स्वभाव चाहिँ हजुरले आजैबाट परिवर्तन गर्नुहोस् है।